यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न। निर्वाचन आचार संहिता कड़ाईका साथ पालना गर्न गराउन प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको निर्देशन। वाङ्मय शताब्दी पुरूष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन। र चिनिया कम्युनिष्ट पार्टीको 20औं राष्ट्रिय सम्मेलन आजदेखि बेइजिङमा शुरू हुँदै। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको छपाई भएको मतपत्र प्रदेश नम्बर 1 र मधेस प्रदेशबाट ढुवानी शुरू गरेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि हालसम्म खोटाङ, ओखलढुंगा, सोलुखुम्बु, उदयपुर, सप्तरी, महोत्तरी, धनुषा, सिराहा, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, संखुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, मोरङ र सुनसरीमा मतपत्र ढुवानी भएको आयोगले जनाएको छ। प्रतिनिधि सभातर्फको समानुपातिक प्रणालीका लागि 2,04,21,000 मतपत्रको छपाई सम्पन्न भएको छ भने सातवटै प्रदेशका लागि समानुपातिकतर्फ 2,01,84,000 मतपत्रको छपाई सम्पन्न भएको छ। पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि आजसम्ममा 17 लाख मतपत्र छपाई भएको आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिता कड़ाईका साथ पालना गर्न गराउन निर्देशन दिनुभएको छ। पोखरामा हिजो आयोजित जिल्ला आचार संहिता अनुगमन समितिको बैठकमा प्रमुख निर्वाचन आयुक्त थपलियाले आचार संहिताको उल्लंघन गरेको देखिएमा तत्काल आयोगमा जानकारी दिन आग्रह गर्नुभयो। उहाँले आयोगले तोकेका अनुगमन अधिकृतलाई आचार संहिताको उल्लंघन गर्ने उम्मेद्वारलाई 24 घण्टाभित्र स्पष्टीकरण सोध्न निर्देशन दिनुभयो। निर्वाचन आयोगले आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि तीनवटा निर्वाचन चिन्हमा सामान्य हेरफेर गरेको छ। निर्वाचन आयोगको अभिलेखमा रहेको निर्वाचन चिन्हको नाम र चिन्हमा केही भिन्नता देखिएको र आयोगमा रहेको अभिलेख र निर्देशिकामा रहेको विवरण बीच भिन्नता पाइएकाले चिन्ह हेरफेर गरिएको आयोगले जनाएको छ। निर्वाचन आयोगले आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको निर्वाचनका लागि निर्वाचन सामग्री तथा आर्थिक व्यवस्थापन सम्बन्धी मुख्य प्रशिक्षक प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको छ। आयोगको काठमाण्डु कान्तिपथ स्थित कार्यालयमा आयोजित कार्यक्रमको शुभारम्भमा निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले जनशक्ति परिचालन र सामग्री तथा जिन्सी व्यवस्थापन महत्वपूर्ण पक्ष भएकाले त्रुटि हुन नदिन प्रशिक्षक र कर्मचारी संवेदनशील हुनुपर्ने बताउनुभयो। वाङ्मय शताब्दी पुरूष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा ललितपुर ग्वारको स्थित किष्ट मेडिकल कलेजमा उपचारको क्रममा निधन भएको छ। पिसाब संक्रमण, छाती तथा मुटुको समस्याबाट पीड़ित उहाँ पछिल्लो समय डेंगूबाट समेत संक्रमित भई सो मेडिकल कलेजमा यही असोज 7 गते भर्ना भई उपचाररत हुनुहुन्थ्यो। शताब्दी पुरूषको आज बिहान 7:09 निधन भएको उहाँको उपचारमा संलग्न डाक्टर सूरज बज्राचार्यले जानकारी दिनुभयो। अस्पताल बसाईको शुरूका दिनमा केही सुधार भए जस्तो देखिए पनि पछि उहाँको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको थियो। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान वाम लोकतान्त्रिक गठबन्धन निर्वाचनका लागि नभई संविधानको रक्षाका लागि भएको बताउनु भएको छ। गोर्खामा विभिन्न पेशा व्यवसायमा आबद्ध व्यक्तिहरूसँगको अन्तर्क्रियामा अध्यक्ष प्रचण्डले गठबन्धनका सबै दल इमानदार भएर निर्वाचनमा होमिने बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रजातन्त्रको स्थायित्व र सुशासन कायम राख्न आवश्यक रहेको बताउनु भएको छ। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र व्यासनगर समितिद्वारा हिजो तनहुँमा आयोजित अन्तर्क्रियामा वरिष्ठ नेता पौडेलले लोकतन्त्रलाई खतरामा पार्ने खेल भइरहेको बताउनुभयो। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले निर्वाचन जनताको अधिकार र असल जनसेवक छनौटका लागि आएको बताउनु भएको छ। झापाको भद्रपुरमा हिजो आयोजित एक कार्यक्रममा नेता सिटौलाले निर्वाचन कसैलाई सांसद मन्त्री बनाउन नभई जनतालाई अझ शक्तिशाली बनाउने अवसर भएको बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाली कांग्रेससँगको सम्बन्ध चुनावी तालमेलका लागि मात्र नभएको बताउनु भएको छ। नेपाली कांग्रेस जिल्ला पार्टी कार्यालय गोर्खामा हिजो आयोजित कार्यक्रममा भट्टराईले विकास समृद्धिका लागि कांग्रेससँगको सहकार्यलाई दीर्घकालीन महत्व दिएको बताउनुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। केही दिन अघिको बाढ़ी पहिरोका कारण कर्णाली प्रदेशमा 10,714 जना घरबारविहीन भएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका अनुसार सबैभन्दा धेरै मुगुमा 5,282 जना घरबारविहीन भएका छन्। यस्तै बाढ़ी पहिरोबाट कर्णाली प्रदेशमा 1,720 घरधुरी विस्थापित भएका प्रदेश प्रहरी कार्यालयले जनाएको छ। यस्तै बाढ़ी पहिरोमा परेर कर्णाली प्रदेशमा 36 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया कम्युनिष्ट पार्टीको 20औं राष्ट्रिय सम्मेलन आजदेखि शुरू हुँदैछ। एक हप्तासम्म सञ्चालन हुने सम्मेलनले सर्वोच्च नेता सी जिनपिङलाई पुनः आगामी 5 वर्षे कार्यकाल हस्तान्तरण गर्ने अपेक्षा गरिएको छ। पार्टीका 2300 प्रतिनिधिहरू तियानमेन स्क्वायरमा रहेको सम्मेलन केन्द्रमा सहभागी हुने चिनिया संचार माध्यमले उल्लेख गरेका छन्। तीमध्ये 200 जनालाई पार्टीको केन्द्रीय कमिटिमा चयन गरिनेछ। केन्द्रीय कमिटिले 25 जनालाई पार्टीको पोलिट ब्यूरोमा निर्वाचित गर्नेछ। रूसको सैन्य तालिम केन्द्रमा बन्दुकधारीले आक्रमण गर्दा 11 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। युक्रेन विरूद्ध लड्ने स्वयंसेवकहरूलाई हतियार चलाउने तालिम दिने केन्द्रमा बन्दुक आक्रमण भएको रूसको सरकारी समाचार एजेन्सी रियाले जनाएको छ। इरानको एउटा जेलमा आगलागी भएको छ। राजनीतिक नेता, पत्रकार र विदेशी नागरिकलाई राख्न बनाइएको इभिन जेलमा आगलागी भएको हो। अब खेल समाचार। गण्डकी प्रदेशमा जारी नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले 5 स्वर्ण, 6 रजत, 7 कांस्य सहित 18 पदकका साथ पहिलो स्थानमा रहेको छ। बागमती प्रदेश 4 स्वर्ण, 3 रजत र 1 कांस्य गरी 8 पदकका साथ दोस्रो स्थानमा छ। त्यसै गरी अर्को विभागीय एपीएफ क्लब 2 स्वर्ण, 4 रजत, 7 कांस्य गरी 13 पदकका साथ तेस्रो स्थानमा रहेको छ। पुलिस क्लब भने 1 स्वर्ण पदकका साथ चौथो स्थानमा छ। राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशका 11 जिल्ला मध्ये मनाङ, मुस्ताङ र लमजुङ बाहेक सबै जिल्लाहरूमा जारी प्रतियोगितामा बाँकी सहभागी टीमले पदकको खाता खोल्न सकेका छैनन्। कार्तिक 3 गतेसम्म जारी राष्ट्रिय खेलकुद प्रतियोगितामा 11 टीमका 6157 खेलाड़ीले प्रतिस्पर्धा गरिरहेका छन्। अब मौसम सम्बन्धी जानकारी। यस वर्षको मनसून क्रमशः बाहिरिँदै गएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले मनसून बहिर्गमन सम्बन्धी विशेष मनसून बुलेटिन प्रकाशित गरी देशको प्रदेश नम्बर 1 बाहेकका प्रदेशबाट मनसून बाहिरिएको जनाएको छ। आज कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागमा आंशिक बदली, केही स्थानमा मेघगर्जनसहित हल्का वर्षा हुने र बाँकी भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न। निर्वाचन आचार संहिता कड़ाईका साथ पालना गर्न गराउन प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको निर्देशन। वाङ्मय शताब्दी पुरूष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन। र चिनिया कम्युनिष्ट पार्टीको 20औं राष्ट्रिय सम्मेलन आजदेखि बेइजिङमा शुरू हुँदै। यो सँगै रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।